नमस्ते साथीहरू, म मनको कुराको साथी अनि तपाईहरूको मनको साथी। आज म अघि पछि भन्दा बेग्लै कथा लिएर उपस्थित भएको छु। आजको कथा रहेको छ काठमाडौँमा नेवार समुदायमा मनाइने कुमारी देवीको कथा। कुमारी शब्द नै कति पवित्र छ। आज हामी कुमारी गणेशको बारेमा चर्चा गर्दैछौँ, जो संसारको एकमात्र जीवित देवीको रूपमा चिन्न सकिन्छ। नेपालमा चलेको कुमारी प्रथाका विभिन्न किंवदन्ती मध्ये मैले सुनेको र सोधखोज गरेको एउटा कथा प्रस्तुत गर्न गइरहेको छु। कुरा मल्लकालको हो। त्यसबेला एकजना राजाले कान्तिपुरकी देवी तलेजु भवानीलाई पूजा गरी प्रसन्न बनाएका थिए। देवी प्रसन्न भएदेखि त्यस दिनदेखि तलेजु भवानी सधैँ राजाले पूजा गर्ने बेलामा साक्षात्कार प्रकट भई राजालाई दर्शन दिने गर्थिन्। कहिलेकाहीँ तलेजु भवानी राजासँग पासा पनि खेल्ने गर्थिन्। भनिन्छ तलेजु भवानी राजासँग पासा खेल्दै गर्दा खाटमा ढल्केर खेल्ने गर्थिन्। त्यसै बेलामा एक दिन राजाको आँखा तलेजु भवानीको खुट्टामा पर्यो। भवानीको खुट्टा देखेर राजाप्रति कुविचार प्रकट भयो। राजाको त्यो स्वभाव थाहा पाउने बित्तिकै तलेजु भवानी राजालाई श्राप दिएर अलप भइन्। त्यसपछि राजाले पनि थाहा पाए कि उनको कुदृष्टिको कारण तलेजु भवानी रिसाएर गइन्। राजालाई आत्मग्लानि भयो र आफ्नो पाप नष्ट गर्नका लागि राजा फेरि भवानीप्रति फेरि पूजा आजा र जप गर्न थाले। राजाको त्याग देखेर तलेजु भवानीलाई कृपा पलाएर आयो र उनी एक दिन राजाको सपनामा आएर दर्शन दिइन्। राजाले जसरी भए पनि पृथ्वीमा आउने बिन्ती गरे, तर भवानीले भनिन्, राजा तिमीले मप्रति ठुलो गल्ती गरेका छौ। यदि म त्यहाँ आउने भए तिमीले तिम्रो सहरबाट एउटी राम्री, कुनै खोट नलागेकी र रजस्वला नभएकी एउटी केटीलाई मेरो रूपमा सजाउनु पर्नेछ र म त्यही बालिकाको शरीरमा आइबस्नेछु। जब ती बालिका रजस्वला हुने गर्छन् नि, तिमी ती बालिकाको सट्टामा फेरि अर्की बालिकालाई ल्याउनु पर्नेछ। त्यस दिनदेखि काठमाडौँमा शाक्य वंशकी बालिकालाई कुमारी गणेशको रूपमा पूजा गर्न सुरु गरेको किंवदन्तीमा सुन्न पाइन्छ। राजाले त्यस बेलादेखि नै दसैँको नवमीको दिन कुमारीलाई उनी बस्ने ठाउँदेखि बाहिर निकालिन्छ र राजाले कुमारीको दर्शन गर्ने अनि पूजा गर्ने गर्छन्। पहिले पहिले त काठमाडौँको टोल टोलमा कुमारी देवताको स्थापना गरिन्थ्यो, तर हाल काठमाडौँ, भक्तपुर र कान्तिपुरमा कुनै कुनै जात्राहरूमा मात्रै कुमारी देवीको दर्शन गर्न पाइन्छ। कुमारी देवीलाई कुनै पनि भावनात्मक दृश्य देखाउन दिइँदैन, तर यदि कुमारी देवीले त्यस्तो कुनै प्रकारको भावनात्मक दृश्य देखाइन भने कुनै अनिष्ट हुन्छ भन्ने किंवदन्ती छ। धन्यवाद।